सम्पूर्णमा जय जय श्री राधेश्याम, नमस्कार अनि श्रीहरि। समादरणीय श्रद्धालु भक्तजन, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष आजको नयाँ विषयवस्तु लिएर। के त भने हजुरका घरमा केही नकारात्मक ऊर्जा छन्, सदैव कोही न कोही बिरामी परिरहनुहुन्छ अथवा केही चिन्ता परिरहन्छ, कसैलाई केही न केहीको अभाव अथवा झगडा, परिवारमा झगडा परिरहन्छ, अनेक प्रकारका आदि इत्यादिका समस्या छन् भने बस एक एकवटा यो 7 बारमा एक एकवटा उपाय गर्नुहोस्। हजुरका घरमा हमेसा सुख शान्ति समृद्धि नेगेटिभ इनर्जी सब नष्ट भएर जान्छ र सुख शान्ति प्राप्त हुन्छ, समृद्धि प्राप्त हुन्छ। के उपाय गर्ने भन्ने तिनै विषयमा म भिडियोलाई अन्तिमसम्म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सम्पूर्णलाई जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना। हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै भिडियोमा लेख्नुहोस्, कमेन्ट बक्समा गएर लेख्नुहोस् लक्ष्मी माताकी जय भनेर लेख्नुहोला। हजुरको घरमा लक्ष्मी माताको कृपा अवश्य पनि रहनेछ। साथीहरू, प्रत्येकको घरमा केही न केही समस्या भइरहेको हुन्छ कि हाम्रा घरमा पनि यिनै केही यावत विषयमा समस्याहरू भइरहेका हुन्छन्। तिनै समस्यालाई नष्ट गर्नको निमित्त कि हजुरले बस यो 7वटा बारमा एक एकवटा उपाय गर्नुहोस्। हजुरको घरमा नेगेटिभ इनर्जी दूर भएर जान्छ, परिवार परिवार बीचको सम्बन्ध सुधार हुँदै जान्छ, झगडा हुने आदि इत्यादिका समस्याहरू खत्तम हुँदै जान्छ र आफ्नो परिवार बीचमा सुख शान्ति मिल्छ, धन सम्बन्धी समस्याहरूबाट छुटकारा प्राप्त हुन्छ, आउने मार्गहरू बन्दै जान्छन् र केही नयाँ नयाँ कार्यहरू भइरहन्छन्। के हुन् त ती उपाय भन्ने यिनै यावत विषयहरूमा म हजुरहरू समक्ष वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। सम्पूर्णलाई यिनै जानकारीहरू दिन म गइरहेको छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। फेरि स्किप गर्नुभयो भने हजुरले त्यो कुरा थाहा पाउन छुट्नुहुन्छ। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ यिनै विषयवस्तुमा। के छ त भनेदेखि हजुरले 1 नम्बरमा रहेको छ आइतबार र सोमबारको दिन आफ्नो घरमा जति पनि नेगेटिभ इनर्जीहरू छन्, नेगेटिभ ऊर्जा, नकारात्मक शक्तिहरू, ऊर्जाहरू हटाउनका निमित्त कपुर लिने, एउटा कोइला अथवा धुपौरो अथवा कुनै भाँडामा कपुर लिने र केही सानसाना टुक्रा दालचिनीको टुक्रा र कपुरलाई मिसाएर बाल्ने। अनि बालेपछि त्यो दालचिनी र कपुरको जुन आगो बल्छ अथवा धुवाँ आउँछ, आगो बल्छ, त्यो आगो सबै घरको कोठा कोठामा, प्रत्येक कोठा कोठामा लगेर हजुरले सबै घरमा यस्तो प्रकारले देखाउने अथवा घरको प्रत्येक साइडमा, प्रत्येक कुना कुनामा हजुरले लगेर बाल्नुहोस्। हजुरको घरमा रहेको नकारात्मक ऊर्जा नष्ट भएर जान्छ र हजुरको सम्बन्धमा सुधार हुँदै जान्छ। जति पनि नराम्रा सम्बन्धहरू छन् अथवा आफ्ना घरमा झैझगडा, रिस, मनमुटाव एकअर्का बिचमा त्यो हुन्छ कसैको घरमा, ती सम्पूर्ण कुराहरू नष्ट भएर जान्छन् र सम्बन्धमा सुधार हुँदै जान्छ। राम्रो छ भने अझ राम्रो हुँदै जान्छ है। त्यसै गरी अनि आम्दानीको मार्गहरू पनि बढ्दै जान्छ। जति पनि अथवा केही समस्याहरू, धन सम्बन्धी रिलेटिभ समस्याहरू छन् भने ती पनि समस्या नष्ट हुन्छन् र आउने मार्गहरू पनि खुल्ला हुँदै जान्छ र बिग्रेका कामहरू त्यो पनि सुधार हुँदै जानेछन्। त्यसै गरी अर्को छ मङ्गलबार र शनिबारको दिन, तिनवटा बार, मङ्गलबार र शनिबारको दिन हजुरले कपुरमा केही ल्वाङ, सकभर दुईटा तिनवटा कपुर लिनुहोस् अनि 7वटा जति ल्वाङ लिएर त्यसलाई बाल्नुहोस्। त्यो बालेर त्यसलाई पनि पुरै घरभरि हजुरले देखाउनुहोस्। जस प्रकार अगाडि भनेको थियो त्यही अनुसार हजुरले घरमा देखाउनुहोस्। यसबाट के हुन्छ, हजुरले यीमध्ये कुनै पनि उपाय गर्न सक्नुहुन्छ। एउटा कुनै पनि एउटा हजुरले यी बार मध्ये, जस प्रकार पहिलो भनेको थियो आइतबार र सोमबार, आइतबार या त सोमबार हजुरले अथवा आइतबार र सोमबार दुवै दिन गर्न सक्नुहुन्छ। र यो दोस्रो नम्बरमा रहेको सोमबार, मङ्गलबार र शनिबार दुईटा बारमा हजुरले यो गर्नुपर्ने हुन्छ। शनिबार र मङ्गलबारको दिन कपुर र ल्वाङ मिसाएर जलाउनुहोस् र पुरै घरमा घुमाउनुहोस्, प्रत्येक कुना कुनामा, प्रत्येक कोठा कोठामा। यसबाट नकारात्मक ऊर्जाहरू हट्छ र माता लक्ष्मीको कृपा पनि हजुरलाई असाध्यै रूपमा रहन्छ। धन सम्बन्धित रिलेटिभ समस्याहरू हजुरले त्यो समस्याबाट छुटकारा पाउनुहुन्छ र शुभ समाचारहरू, शुभ सङ्केतहरू हजुरले प्राप्त गर्नुहुन्छ। हजुरका काम बनिरहेका छैनन्, नोकरी लागेका छैनन् भने पनि त्यो छिटै नै प्राप्त हुन्छ हजुरलाई भन्ने एउटा यो मान्यता पनि रहेको छ। त्यसैले गर्दा यी उपाय हजुरले अवश्य पनि गर्नुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ बुधबार, बिहिबार र शुक्रबार, 3 दिन हजुरले यो 3 दिन पनि के गर्ने त भन्दाखेरि कपुर र तेजपत्ता लिने। कपुर अनि तेजपत्ता लिएर हजुरले पुरै घरमा घुमाउनु पर्ने हुन्छ। कपुर र तेजपत्ता दुई थोक लिने अनि बाल्ने र पुरै घरमा हजुरले घुमाउने। यसो गर्दाखेरि जति पनि हजुरका नकारात्मक शक्तिहरू छन्, नकारात्मक विचारहरू आइरहेका छन्, घरमा नकारात्मक कुराहरू, ऊर्जाहरू भइरहेका छन्, त्यो सम्पूर्ण नष्ट हुन्छन् र सुख, शान्ति, समृद्धि प्राप्त हुँदै जान्छ र हजुरलाई नराम्रा कुराहरूबाट छुटेर नयाँ नयाँ कुराहरूमा हजुरको प्रवेश हुन्छ, नयाँ नयाँ कुरामा हजुरको मन लाग्दछ र शुभ राम्रो कुराहरूमा अनि आफ्नो जति पनि बिग्रिएका कार्यहरू छन् ती सम्पूर्ण सप्रिँदै जान्छन्, सुधार हुँदै जान्छन् र जीवनमा अझ धेरै प्रगति हुन थाल्छन्। साथीहरू, यो जानकारी मध्ये कुनै पनि हजुरले एउटा गर्न सक्नुहुन्छ। यो तीनटा मध्ये एउटा गर्नुहोस् भनेको बार अनुसार, आइतबार र सोमबार छ अर्को, मङ्गलबार र शनिबार, अर्को बुधबार, बिहिबार र शुक्रबार। यी तीनवटा मध्ये कुनै पनि एउटा उपाय गर्नुहोस्, महिनाभरि गर्नुहोस्, हजुरको जीवनमा धेरै प्रगति हुन्छन् र धेरै उन्नति प्राप्त हुँदै जान्छन् भन्ने यिनी जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवाद एवं राधे राधेको अभिवादन। हजुरहरूले केही सल्लाह, सुझाव र प्रतिक्रिया भए अवश्य पनि कमेन्ट बक्समा व्यक्त गर्नुहोला। साथै च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। भिडियोलाई हेर्दै गर्नुहोला अनि च्यानलमा रहिरहनुहोला। केही सल्लाह, सुझाव, प्रतिक्रिया भए अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।